दुईजना सँगै बसेको थियौँ, त्यहाँबाट सँगै सुत्यौँ,
केटी ल्याउनु भयो भने नै माफी दिन्छ।
त्यहाँबाट सँगै सुतेर अनि होइन अब त्यो केटी त मैले कहाँबाट ल्याऊ, अब त्यो एउटै
त्यो केटी त हेर्नै पर्छ नि जसरी। त्यत्रो 2-3 दिन यत्रो दिन हराउनु भयो, मलाई डङ्गाएर हिँडिराख्नु भएको थियो। मेरो पालो एक दाउरा दिएको त्यहाँबाट फर्किनु भएको। भर्खरै बिन हुनुभयो, फोन त गर्नुहुन्थ्यो।
सुन न, अनि मैले नानी बस्यो, नानी बसेर अनि लिएर भएर
र एकचोटि त्यो केटी हेरौँ मात्रै भनिराखेको छु। अनि हामी मिलेर बसौँ, त्यो पनि बस्छ भने राखौँ न त बिचमा। माफी गर्छु, माफ गर्छु, मेरो श्रीमान हो जे जस्तो भए पनि, तर कमाएर ल्याउनु पर्यो घरमा। केटी खेलाएर बाहिर बाहिर हिँड्नु भएन, दुनियाँथरी गरेर नाटक केटीलाई जबरजस्ती फोन गरेर हिँड्नु भएन, दुनियाँको नम्बर मागेर केटाकेटामा भएर दुनियाँ हल्ला गरेर चलाएर हिँड्नु भएन। तर त्यो केटी चाहियो, एकचोटि चाहिँ म हेर्छु न हेर्छु।
अनि केटी त अनि होटलमा काम गर्ने केटी भन्नुहुन्छ, त्यहाँ छैन भन्नुहुन्छ,
होटेलमा काम गर्ने केटी भए पनि छ, त्यो किसन चोक वरिपरि नै होला, झारसादी साइड होला।
भनेपछि तपाईँ
यहाँ ढाँटिराख्नु भएको छ सब कुरो,
म किन ढाँट्नु? मैले भने त म अब त्यो होटेलमा पनि जाँदिनँ पनि होइन, हजुरहरूलाई पनि भन्छ म लाँदिनँ पनि, म त्यो होटेलमा पनि बस्दिनँ पनि, ए जाँदिनँ त्यहाँ लफडा किन गर्नु?
सब कुरो ढाँटिराख्नु भएको। त्यो होटेलको केटी नै होइन नि,
मैले भने त बरु म जे गल्ती गरेको छु, जे सजाय दिन्छु म बरु त्यो सजाय भोग्नु तयार छु होइन। बित्यो अब त्यो गइसकेको कुरालाई फेरि किन कोट्याउनु, बरु हामीहरू मिलौँ न यहीँ भन्ने मेरो धारणा। आइन्दादेखि म घरैबाट निस्केर हेर्दिनँ, बरु म
अनि त्यो केटीले फेरि फोन गर्यो भने नि, हौ कुमारे कहाँ छस् हौ भेटौँ न भन्यो भने के भन्नुहुन्छ?
फोन गर्दैन, गर्दैन।
ब्लक गरेर ल्याउनु भएको छ सिम।
मैले सिमै ब्लक गरेको छुइनँ, उसकोमा हालेको थियो त्यतिकै ब्लक भएको छ, मैले किन ब्लक गर्नु? मेरोमा चलिरहेको छ त सिम,
तपाईँ घरमा आएपछि सिम तपाईँले मोबाइलमा हाल्नुभयो, तपाईँले
दिनुभयो निकालेर आफै,
ए निकालै दिनुभयो?
होइन म हाल्छु भनौँ, अब दिएँ नि,
होइन आफै निकालेर म सिम पनि भाँचिदिन्छु भन्दै आफै निकाल्नु भयो।
ए अँ
अनि त्यहाँबाट त्यो सिम नभाँच्नु, त्यतिकै हुँदै गरोस्, होस् न अनि त्यतिकै भनेर भने, नसाटेर भए पनि चलाउँ भनेर भन्दाखेरि अनि मेरो पाला अनि यहाँ ल्याऊ भनेर भने, भाँच्छु भनेपछि यहाँ ल्याऊ भनेर भने नि त। अनि त्यसो भनेर अनि मेरोमा हालेको छु, तर चल्दैन, चलेन।
चलेन सिम त, अनि चल्दैन अरे त।
मेरोमा त चल्थ्यो,
पानीमा हाल्नुभयो कि क्या हो तपाईँले?
लाउँदा नि भइहाल्यो नि,
होइन मेरोमा त चल्छ,
सिम त पुरा ड्यामेज बनाएरै ल्याइएछ पानी।
होइन मेरोमा त चल्थ्यो, मेरोमा त चल्थ्यो, खोइ उसकोमा चाहिँ चल्दैन।
अहिले पनि लाउँदा हुन्छ त, चल्छ कि चल्दैन।
अब अहिले लाउँदा चल्छ चल्दैन हेर्नु,
खोइ त्यो चाहिँ अब थाहा भएन, अहिले हेर्नुपर्छ लगायो भने चलेन भने अब त्यो बिग्रेकै, मैले बिगारेको होइन,
चलेन भने अनि हिजोसम्म चल्ने आजसम्म बिग्रिने हाल्यो।
को उसकोमा हाल्दा बिग्रियो भन्दै मेरोमा त चलेको थियो।
केही न केही राख्छ यहाँनिर, तपाईँले केही कुराहरू लुकाउनु भयो होला।
होइन मैले के लुकाएको छुइनँ, भगवान् कसम, मेरो बाउआमा लाटालाटी भए पनि म कसम, मेरो बाउआमाको कसम मैले केही लुकाएको छैन होइन।
तपाईँ भन्नु क्या, तपाईँ
बाबाले किन आफू गल्ती गर्नु,
बरु मेरो छातीमा 10वटा औँला राखेर म कसम हान्छु होइन, मैले केही लुकाएको छैन अहिलेसम्म चाहिँ
के लुकाउनु भएको छैन?
छैन, मैले केही लुकाएको छैन, मैले भनेको कुराहरू सच
तर मैले एउटा चिज लुकाउनु भएको देखेको छु नि, जुन त्यो केटी नि।
के भन्नुहोस् त। होइन त्यो केटी त म उयोहरू लानु सक्दिनँ,
अब त्यो केटीले भोलि गएर तपाईँले मुद्दा पनि हाल्ला नि फेरि।
होइन खोइ त्यो त थाहा भएन,
अब तपाईँले त्यो केटीले तपाईँले बलात्कार केस लगायो भने
खोइ अब
त्यस्तो भयो होला नि त होइन? बुढाबुढीमा हुने
खोइ
भयो कि भएन भन्नु
त्यस्तो त भयो।
भयो। अनि त्यतिखेर तपाईँले त्यो केटीले आज म बुढीसँगै मिलेर बस्छु यसो गर्छु भन्दै गर्दाखेरि त्यो केटीले यसले मलाई यसो गर बलात्कार गर भनेर तपाईँको अहिले भर्खर डिएनए चेक भयो भने त अनि तपाईँको सक्यो त तपाईँको जिन्दगी त। के भन्नुहुन्छ?
के भन्नु र अब,
ल्याउँदिनँ भन्नु पनि भएन, ल्याउँछु भन्नु भने
ल्याउँदिनँ भन्दा नि तपाईँको त केस लागेको नि त तपाईँले त फेरि त्यसो होइन?
होइन अब त्यतिखेरै अब थाहा हुन्छ।
तपाईँको अब डिएनए चेक भयो भने त अनि हो होइन, हो होइन, अनि हो भएपछि त हो भयो त, गाह्रो हो त भाइ। तपाईँ के भन्नुहुन्छ? लभ गरेर बिहे गर्नुभयो तपाईँको होइन?
अब लभ गरेर बिहे गरेको हो, लभ गरेको गरेको छ बुढाले अरूसँग पनि।
अलि यता आउनु। तपाईँको उमेरको हकमा कति वर्ष तलमाथि हुनुहुन्छ दुईजना
6-7 वर्ष
होइन होला? तपाईँ कति वर्ष पुग्नुभयो?
म त पुगेँ नि, 40 पुग्न लागिसक्यो।
40। भाइ 33 कति भयो?
33
33 होइन? ल पढ्दा चाहिँ तपाईँले पनि लन्डन ब्रिजतिरै घुमाउनुहुन्थ्यो तपाईँ?
झुनेर मर्छु भन्नुहुन्थ्यो,
कसरी झुन्डिनु देखाउनु त?
त्यसो भनेर फोन गर्नुहुन्थ्यो यो नम्बरबाटै।
अलि यता आउनु न, तपाईँ पर पर भाग्दै हुनुहुन्छ कि किन भाग्नुहुन्छ?
किन भाग्नु र,
कसरी झुन्डिनुहुन्थ्यो अरे?
खै कसरी झुन्डेर झुन्डेर मर्छु तँलाई, मलाई म पार्छु भन्नुहुन्थ्यो।
तपाईँको नाम लिएर हो भाइ?
हजुर, त्यही भएर अब बाबु मर्ने हो कि भन्ने भयो नि, मलाई पनि डर लाग्यो, के थाहा थिएन।
डर लाग्यो
अब यस्तो भइहाल्यो, बुढेसकाल पनि भइहाल्यो, अब के गर्नु।
बुढेसकालको माया है।
बाहिर को बोल्दैछ? ए
अनि यहाँ सुन्नु न भाइ, के भनेर फकाउनु त्यतिखेर?
हजुर,
उहाँले पनि त्यसरी नै लन्डन ब्रिजतिर घुमाइयो किन?
ए घुमाएन त्यसो। अब उहाँ मेरो घर छेउमा खेत गर्नु आउनुभएको थियो, खेत गर्नु आएको थियो, अनि त्यो खेत घरमा बसेको थियौँ। अनि त्यहीँबाट अनि चिनजान पऱ्यो, चिनजान हुँदाखेरि
ए दुनियाँको
त्यहाँदेखि के भयो?
दुनियाँको भन्छ अब, दुनियाँको भन्छ अब।
होइन, त्यहाँदेखि के भयो भन्नु न।
त्यहाँबाट अनि दुईजना सँगै बसेको थियौँ, त्यहाँबाट सँगै सुत्यौँ, त्यहाँबाट सँगै सुतेर अनि
अनि
त्यहाँबाट नानी बस्यो, नानी बसेर अनि लिएर भएर
बाध्यता भयो।
अनि खनार गयौँ, खनार गएर 7-8 वर्ष बस्यौँ,
धेरै कुरा नगरौँ है, कहिले कहिलेको यहाँ बाध्यता राम्रो कुरा गरेर लाने सिधा सिधी।
7-8 वर्ष बस्यौँ, 7-8 बसेर अनि यता माथि घर आएको।
अनि तपाईँले चाहिँ झुन्डेर मर्छ भनेरै सँगै सुत्नुभयो,
जब्बर छ यो मान्छे केटीहरूसँग, त्यहीँबाट थाहा भएको।
तपाईँले जबरजस्त गर्यो
जब्बर छ क्या यही मान्छे, जब्बर छ केटीहरूसँग।
पुरा यस्तो यस्तो गरिहाल्ने हो भाइ।
उसलाई मात्रै गरेको नि,
अनि अहिलेको चाहिँ ठ्याक्कै जोड्यो नि त, त्यसै होला नि फेरि होइन।
अहिलेको छैन, छैन अहिले त।
त्यसरी माया प्रेमबाट यसरी बिहे गर्नुभयो।
हजुर
आज त्यतिखेरको चञ्चले स्वभाव यतिखेर पनि हटेको रहेनछ, यसरी बुझौँ म
हजुर,
हो? यसरी बुझ्दा हुन्छ नि होइन? मैले
त्यस्तै बुझ्नु पऱ्यो नि अब।
आज माफी माग्दै हुनुहुन्छ, अब फेरि
बरु म घुँडा टेकेर हुन्छु, बरु मलाई केही सजाय दिनुहुन्छ, तर म आज मैले गल्ती गरेँ, मलाई माफ, मेरो गल्तीको महसुस माफी भोग्ने चाहन्छु।
त्यो केटी ल्याउनु भयो भने चाहिँ माफी हुन्छ, त्यो केटी त हेर्नै पर्छ नि जसरी।
होइन अब त्यो केटी त मैले कहाँबाट ल्याएँ? अब त्यो एउटै यहाँ सुन न, अनि
त्यत्रो 2-3 दिन यत्रो दिन हराउनु भयो, सम्पर्कै बिन हुनुभयो, फोन त गर्नुहुन्थ्यो,
मैले त भने त तिमीले फोन गर्दाखेरि म गाडीमै थिएँ नि, म गाडीमा थिएँ नि, मोबाइलै स्विच अफ, ब्याट्री टिक्छ।
फोन गर्दा पनि नलाग्थ्यो। ए गाडीमा छु है भन्थ्यो, कताको गाडीमा हुन्थ्यो, फेरि एकैछिनमा फोनै नलाग्ने, कन्ट्याक्टै नहुने।
अनि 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 के अरे मोबाइल ब्याट्री टिक्दैन त
एकछिन लाग्यो भने दिनमा एकचोटि लाग्यो भने रातभरि पनि नलाग्ने, बिहानभरि नलाग्ने।
अनि राति त अनि डिस्टर्ब हुन्छ नि त, अनि कहाँ लाग्छ त
कहाँ? म त्यो शनिबार मात्रै गएँ, म अरू 2-3 दिन त म गाडीमै गएँ, गाडीमै
होइन?
जानु भएर त यो हाल ए अहिले यस्तो भयो त,
होइन, म गाडीमा छु न, म त्यो ड्राइभरको म नम्बर दिन्छु, म फोन गर्छु यो थियो कि थिएन भनेर।
भाइरल भयो।
3 दिनसम्म म त त्यो उयोसँगै हिँडेँ, म उता गएँ, सुरुङ्गा गएँ, सुरुङ्गाबाट अनि यता यता त्यसले माथि टाँडी लग्यो, त्यो टाँडीमै बसेँ, फेरि आएँ, फेरि उता सुरुङ्गा गएँ। अनि मैले तिमीलाई भनिरहेको छु त, म गाडीमा छु, म आउँछु भनिरहेको थिएँ त। अनि
त्यत्रो नतिजा देखाएर गाउँभरि हल्ला गरेर आउँछु म यस फल्ना ठाउँमा छु भन्दा मलाई पनि विश्वास लाग्यो होला र।
तपाईँलाई जबर गरेको याद छ नि त होइन?
छ एकाएक त्यो त
होइन
हो,
त्यस्तै भयो कि भन्ने पनि मलाई थाहा।
अब के अरे मैले गल्ती गरेको छु होइन, मेरो बुढीले गल्ती दियोस् नदियोस्, अब म त्यो मेरो उसकै भरमा छ, तर मैले चाहिँ मेरो गल्तीको महसुस माफी गर्छु। बरु जे हुन्छ, बरु मेरो बुढीलाई गल्ती मागेर बरु खुट्टा समात्नु पऱ्यो भने म समात्छु। मैले आज
खुट्टा त समाइराख्नुहुन्छ होला नि त सदा होइन?
मैले अब गल्ती गरेको छु, मैले चाहिँ होइन।
आमा फेरि खुट्टा समाउँछु भन्दा हुन्छ भाइ, खुट्टा त सदा समाइराख्नुहुन्छ नि तपाईँ।
अब उसले अस्ति उसले होइन, उसले मलाई के भनेको छ भने अस्ति बेलुका आउँ दाईहरूलाई बोलाउँछु भनेर मैले नै फोन गरेँ तपाईँहरूलाई, अब आउनुहोस् भनेर मैले हिजो भनेको थिएँ। अनि उसले चाहिँ के भन्यो भने दाईहरूको अगाडि मलाई माफ माग्नुपर्छ, अनि मात्रै म तिमीलाई म माफ दिन्छु भन्यो।
त्यो भन्नुभयो हो।
हजुर।
अलि यता तपाईँ भागेको भाइ श्रीमानसँगै बस्नु न, तपाईँकै हो त श्रीमान?
हजुर,
दिदी तपाईँ यहाँ सुन्नु न, तपाईँको श्रीमानले माफी त माग्दै हुनुहुन्छ, तपाईँको खुट्टा समाउनु पऱ्यो भने समाउँछु, बोक्नु पऱ्यो भने बोक्छु भन्दै हुनुहुन्छ होइन? के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने भन्दैछु, अब नचाहँदा नचाहँदा यत्रो देखाइदिइहाल्यो, यत्रो भाइरलमा पुगिसक्यो, तर मलाई पनि चित्त बुझेको छैन। जब त गाउँमा लिएर हिँड्यो मलाई चित्त बुझेको छैन, यत्रो हल्ला पनि भइरहेको छ। र यो भिडियो गरेकोमा पनि किन तैँले यसो गरिस्, भनेर पनि भन्नुभयो। गरेँ। अब तपाईँले त त्यत्रो ब्याजेत भयो अरे, अनि त्यत्रो केटी लगेर गाउँ गाउँ कुदी हिँड्दाखेरि चाहिँ ब्याजेत नहुने, मैले यता भिडियो गर्दाखेरि चाहिँ
श्रीमान हरायो खोजौँ भन्दाखेरि चाहिँ विरोध भयो होइन?
ब्याजेत भयो। श्रीमान अब खोजेको हो, तपाईँ सम्पर्क बिनु हुनुभयो, मैले लगाइदिएँ, मैले भिडियोमा हालिदिएँ, के गर्नुहुन्छ त भनेर भने। अब दाईहरू आउनु भएपछि, भाइहरू सरहरू आउनु भएपछि अब एकचोटि बोल्नै पर्छ, राख्नै पर्छ, र जसरी भए पनि त्यो केटी चाहिँ हुनैपर्छ।
अनि ल्याउनु सक्नुहुन्न अरे नि त उहाँले,
कसरी नसक्नु, त्यतिखेर कसरी लानुभयो त्यसरी ल्याउनु पर्यो।
अनि ऊ त भाडाको अरे नि त,
भाडा तिरिदिउँला न, कति लाग्छ, 400-500।
4-5ले त मान्दैन होला नि त,
त्यहाँभन्दा त कमाउनु पनि सक्नु पर्यो, कमाइ पनि हुनु पर्यो।
भाडाको त महँगो लिन्छ होला। अनि
मैले भनेको अब त्यो केटीलाई त्यो भाडा केटी हो, मैले खोज्दै कहाँ जानु ल भने त अब त्यहीँ बस्ने भए पो आउँथेँ भन्नु। मैले भने त मैले अब गल्ती गरेँ त आइन्दा चाहिँ म गल्ती गर्दिनँ, म अबदेखि हिँड्दिनँ, म भेट्दिनँ, म हिँड्दिनँ, म घरैबाट हिँड्दिनँ भने न, जहाँ जान्छु म
त्यो केटी फेरि पनि भेट हुन्छ। मैले छनक छनक कुरा सुनेको थिएँ, किसन चोकको भनिराखेको छ, ए किसन चोक झारसाँदी साइडको।
अलि यता आउनु न मेरो तपाईँ दिदी,
होइन, म कहाँको होइन, त्यो किसान चोकै हो
अझै म खोजिरहेको छु, यतिर पनि नभएर पनि, र मेरो श्रीमानसँग केही बोल्दिनँ, तर म खोजिरहेको छु, मेरो जिन्दगीभरि खोजिरहेको छु,
तिमी।
त्यो केटीलाई
म याद गरिरहेको छु, सोध्छु खोज्छु, त्यहाँको भाइहरूलाई सोध्छु, त्यहाँ पनि चिनेको दुई चारजना भाइ बहिनीहरू छन्।
तर पनि मैले भने त
सोध्दै खोज्दै लाँदा अब बिस्तारै नपरुन्जेल चाहिँ वास्ता गरिँदैन।
होइन,
अब जब पढ्दै गएपछि त सोधखोज त भइहाल्छ।
होइन सोधखोज गर्नु पाउँछ नपाउनु होइन, अहिले पनि सोधखोज त गरिरहेको छ त। मैले भने त मैले गल्ती गरेको छु, म आइन्दादेखि गल्ती गर्दिनँ, जे म गल्ती गरेको म माफी माग्छु, जे सजाय दिन्छु देऊ। मैले भनेको अब आइन्दादेखि म पनि त्यस्तो हुँदिनँ, अब जहाँ जान्छु म तिमीसँगै जान्छु,
अङ्कल मारी मारी
तिमीले जे भन्छौ म त्यही मान्छु।
तपाईँ के भन्नुहुन्छ? तपाईँसँगै हिँड्नुहुने अरे, तपाईँले नछोड्ने अरे, अब खुट्टा समातेर हिँड्नुहुने अरे तपाईँको।
दुई चार दिन
2-4 दिन मैले भने त 2-4 दिन भयो भने न सधैँभरको लागि भए पनि 2-4 दिनको लागि तिमीसँग हिँडिन रहेछौ भने दाईहरूलाई बोलाऊ फेरि, होइन कन्ट्याक्टको देऊ। दाईहरू त आउँदाखेरि त अब त यो मजाले त आउँदैन होला, बकेको साथ अर्कै रूप लिएर त आउनुहुन्छ होला। त्यतिखेर दाईहरूले नि अहिले नै यहाँ देख्नु सुन्नुभएको छ दाईहरूले। मैले भने
भन्नु दिदी, तपाईँ के भन्नुहुन्छ?
हुनु पर्यो। अब त्यही केटी चाहियो मलाई, त्यही केटी चाहिन्छ।
अनि भरे यहाँ सुन्नु ल, तपाईँको त्यो केटी यहाँ आइसकेपछि म यहाँदेखि फेरि जाँदै जाँदिनँ भन्नु भने, सौता भएरै बस्छु भन्नु भने तपाईँ स्वीकार्नु हुने?
अब त्यही तरिका हुन्छ।
एउटै गोरुको 100 टका त तिमी नगर न। मैले भने त मैले गल्ती गरेको छु, मैले महसुस गरेको छु। अब त्यसको घर कहाँ हो, ठहर कहाँ हो, मैले चाहिँ के खोज्दै जानु?
घर ठेगाना मान्छे नै ठेगाना नभए कि कसरी आयो त त्यो ठेगाना भेट्नु? कसरी भेट्यो त?
मैले भनिरहेको छु त, मैले
कसरी चाहिँ बाइक लिएर तपाईँ कसरी कन्ट्याक्ट भएर चाहिँ तपाईँ बाइक लिएर आउनुभयो त किसान चोकमा लिनलाई?
त दाईलाई भनिरहेको छु त, होटेलको केटी थियो मैले लिएर गएँ होइन, मैले भनिरहेको छु त दाईहरूलाई भनेको।
दाइहरूले देख्नुभएको हो र?
तिमी चाहिँ एउटै गोरुको 100 टका गर्छौ भने ठिकै छ।
मैले पनि माफ मागिराखेको, तपाईँले स्वीकार्नु भएको मैले पनि स्वीकार दिइराखेको छु र मात्र एकचोटि त्यो केटीहरू मात्रै भनिराखेको छु।
अनि
अनि हामी मिलेर बसौँ, त्यो पनि बस्छ भने राखौँ न त बिचमा।
बिचमा श्रीमान त अनि छेउमा पुग्यो त नि, बिचमा राखेपछि त नि।
श्रीमान चाहिँ बिचमा राख्नु।
तपाईँ बिचमा भन्नु।
तपाईँलाई पनि माया होला, बिचरा उसलाई पनि माया होला।
मलाई छैन माया छैन भन्दैछु त,
माया नभए यत्रो दिन चाहिँ किन? अनि फोन सधैँ पनि फोन गर्दाखेरि ठ्याक्कै उठाउनुहुन्थ्यो।
भन्दैछु त, एक करोड ढिप्ली नगर न, मैले एक करोड ढिप्ली नगर, मैले पनि भनिरहेको छु त।
त्यत्रो दिनसम्म चाहिँ 5-6 दिनसम्म चाहिँ फोन पनि नउठाउने, कन्ट्याक्टमै नआउने, बल्ल बल्ल फोन लाग्यो भने काटिदिने।
कस्तो 5-6 दिन हौ, कस्तो काट्नु हौ?
अनि त्यस्तो भएपछि चाहिँ कस्तो हुन्छ मान्छेको मनमा?
होइन मैले भने त एक दिन हो, एक दिन त मैले लिएरै गएको, शनिबारको दिन लिएर गएको, शनिबार आइतबार सोमबार म बेलुका आएको होइन मङ्गलबार।
तपाईँले त जिउँदै मलाई मार्नुभएको हो नि त। यो टेन्सनले मरे पनि मरोस्, बाँचे पनि बाँचोस्, भएन भने ल्याउने कान्छी दिदीहरू पनि ल्याउने।
उनीहरूले त भनेन तिमीलाई,
त्यसो भए केटी ल्याउनु पऱ्यो यहाँ, मजाले मिलौँ न त। अनि धेरै झमेला नगरौँ, हेरौँ न त एकचोटि रूप चाहिँ।
झ्यामला कस्तो हुँदैन अब
मभन्दा त राम्री होला, भर्खरकी होला,
त्यस्तो कुरा त्यस्तो कुरा नजाउँ न। मैले त के भने त
पातली होला, म मोटी भएँ।
त्यस्तो कुरा नजाउँ न, मैले के भने त हामीहरू यहीँ मिलौँ न, किन यत्रो
मिलेर ठ्याक्कै यहाँ अहिले मिलिन्छ अरे, भोलि गएर तपाईँको बेहोरा त्यही हो।
म जाँदिनँ नि त, म भनेन, मैले दाइहरूको
म देख्छु र म कुदी हिँड्ने हो र।
अब वस्तुको त गोठाला राख्नु सकिँदैन, मान्छेको
म घरमै बसे भएन, होइन होइन, म घरमै बसे भएन, म कहीँ नजाने।
विश्वास गर्नु नि त एकचोटि।
घरमा बसेर के खाने?
के गरेर तपाईँलाई विश्वास
अब कमाउनु पठाउँदैन, लिएर आउँदैन, घरमा राख्दाखेरि पनि के खाएर बस्ने हो?
तिमीसँगै जान्छु नि त काम गर्नु भएन। तिमीले कहाँ यहाँ भुजा ए चिउरा उयो के अरे भुजा उयो फ्याक्ट्री भने म त्यहीँ जान्छु, अन्त त्यहीँ जान्छु भएन, भएन भएन।
हो अस्ति दिन मैले भनेको 2-3 महिना भयो, सँगै जाउँ बुढाबुढी काममा भन्दाखेरि पनि मान्नु नहुन्थ्यो।
अब चाहिँ
हिजो नै साइकल बोकेर कुदाइराख्नु भएको थियो,
कहाँ नानीलाई डुलाएको नि अब यो बाटोमा नडुलाउनु, तिम्रो पछि पछि गएको,
लुगा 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 सुगा लाएर पुरा चडक बडक भएर हिँड्नु हुँदै थियो होइन,
तिम्रो पछि हिँडेको नि। अब स्यान्डो भेस्ट लगाएको, अब स्यान्डो भेस्ट लगाउँदाखेरि अब चडक र बडा यो कटु र स्यान्डो भेस्ट लगाएको, तिम्रो पछि पछि गएन त म।
लुगा खोजिखेरि
अब एकचोटि मौका दिनु। बडी देखाएर हिँडेको अरे सेन्डुमा।
खोइ
है मलाई डङ्गाएर हिँडिराख्नु भएको थियो। मेरो पालो एक दाउरा दिएको त्यहाँबाट फर्किनु भएको।
अनि
अनि तपाईँसँग डराउँदो रहेछ त बिचरा।
मैले कहिले पनि यसरी हातपात गरेको थिइनँ। बुढाले अब मलाई कति कुट्दाखेरि पनि मैले हातपात कहिल्यै नफर्काउँथेँ क्या।
ए
अब चाहिँ रिस उठ्यो, अब त मान्छेको बानी बेहोरा पनि यस्तै रहेछ थाहा भइसक्यो अब त। म पनि
एक दौरा दिनुपर्ने रहेछ जस्तो लाग्यो अनि।
अनि किन घुर्काउनु त,
दियो पनि दुई दाउरा यहाँ यत्रो सुन्निरहेको छ, यता पनि दियो, यहाँ पनि सुनिरहेको छ,
यति हो।
नघुर्क्याउनु नि त, अनि किन घुर्काउनु भएको त?
कहाँ छ सुन्निएको देखाउनु त?
यहाँ त एक पातोमा यहाँ दियो, यहाँ दियो।
खोइ देखिएन त अनि। डरै पो दिनुभएछ त्यो चिरिएको हो क्या?
चिरेको त यो कोतारिदिएको अस्ति अस्ति नहुने होइन, अगाडि त्योभन्दा अगाडि नै, यो लफडा हुनुभन्दा अगाडि
कहिले आएको बेला
अनि
के झगडा गर्नुभएको थियो?
थिएन।
अनि के भएर फुटायो?
मैले यसरी गरेको जिस्काएको कोही यसरी यसरी गरेर यसो गरिदिएको थियो, कोही नङ पनि छैन, कसरी तान्दै तान्दै।
मायाले खतालेको कि रिसले?
ए रिस त कडा छ नि,
रिस त थिएन त्यतिखेर पनि। बिस्तारो यसो गरेको कुन कुन खालको नाम थियो, यसो गरेर दबाएर यसो गरेको त लातै भयो यार।
कोही बेला खाटबाट झारिदिन्छ लात्ताले हिर्काएर।
चराक्क गएछ है। अब एकचोटि मौका दिनु भएन बिचरा।
ल अब के भन्नु छ दिदी, भन्नु तपाईँ?
एकचोटि मौका देऊ न त, म आइन्दादेखि यसो गर्दिनँ। मैले
यति सजिलै कहाँ हुन्छ त अनि?
त्यो केटी चाहियो, म मौका दिन्छु नि
के गरेँ ल म त,
कसरी विश्वास दिलाउनुहुन्छ त्यो चाहिँ गर्नु न।
तपाईँलाई त। अब के गर्नुभयो कसो गर्नुभयो, यत्रो दिन बस्नुभयो, अब हेर्नु पनि मन लागेको छैन होला भरिसक, तर मलाई त हेर्नु मन लागेको छ नि त, ल्याउनु न जसरी भयो ल्याऊँ।
मैले भने त तिमीलाई मैले भने त, तिमीलाई मैले भने त जस्तो मैले गल्ती गरेको छु यत्रो मैले के सजाय दिन्छु, सजाय देऊ भन्दा नि होइन।
अब सजायमा गयो भने त माया लागेर।
तिम्रो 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 देउदा गोठाको पनि बरु म कलस हुन्छु भएन, म अबदेखि हिँड्दिनँ, म बिग्रिदिनँ। तिमीलाई त्योभन्दा नि विश्वास लाग्दैन भने अब के गर्नु त, तल माथि के भयो भने?
झुन्डिन्छु भन्नु अब।
झुन्डेकै हो म एकचोटि।